तिमीहरूलाई सिधा मुखले सोधेर हुँदैन, यस्तालाई सोध्ने तरिकै फरक छ। ल हिँड। भन्, मेरो छड्के तिलहरी कहाँ हालिस्?
के भन्दै हुनुहुन्छ आमा तपाईँ? कस्तो छड्के तिलहरी? कसले लग्यो भन्नुभएको?
यो माइली अस्मिताले त चोरेकी छैन कि क्या हो? कडा कडा बोली गरेकी छ त।
त्यही त, मलाई पनि त्यस्तै लाग्यो। मेरो सुन त, निकाल मेरो सुन।
के भन्नुभएको आमा तपाईँले? तपाईँले मलाई कहिले सुन दिनु भएर मैले तपाईँलाई दिनलाई? कि मैले यही कानमा लगाएको सुन भन्नुभएको?
परेको त जाबेको सुन लिन मलाई। मैले सन्दुकमा राखेको तिलहरी चोर्ने तै होस्, किनकि तैँले त मलाई कहिलेदेखि सहेकी नै छैनस् र मेरो कुभलो पनि चाहन्छस् त।
आमा छोडिदिनु भने हेप्नु पनि एउटा सीमा हुन्छ नि। सम्पत्ति पनि हामीलाई नै थोरै दिने, चोर पनि हामीलाई नै दोष लाउने, सहने पनि एउटा सीमा हुन्छ नि।
आमाले पहिला मलाई आरोप लगाउनु भयो, तिलहरी कहाँ राखेकी छिस् निकाल पनि भन्नुभयो। मैले चोरेको होइन भनेपछि अहिले तिमीलाई आरोप लगाउँदै हुनुहुन्छ।
बिरामी भएको बाहना गरेर बस्नु भन्दैन ल भन्, मेरो सामान कहाँ छ?
सामान के गरेको बुहारीलाई?
सबै कुराको जड यही नकचरी। यसले त म यसले त कहाँ छोड्छु? कहिले भएको मर।
पवित्र दिदी, आमा त चोर पत्ता लगाउँछु भनेर गइन् त।
कहाँ गएकी?
खोइ कहाँ गएकी हुन्?
आ जहाँ गए नि जे गरे नि केही मतलब छैन दिदी।
यो चामल जसले खान्छ अरूलाई त केही हुँदैन, तर जसले मेरो तिलहरी चोरेको छ त्यसलाई चाहिँ बान्ता हुने, रगत नै छाड्ने हुन्छ। मेरो त्यत्रो तिलहरी हरायो, म त्यस्तै सहेर त बस्दिनँ। मैले हेरोनीकोमा गएर चामल फुकेर ल्याएकी छु। हेरोनीले पनि बडो कडा मन्त्रले चामल फुकिदिएको छ। यो चामल जसले खान्छ अरूलाई त केही हुँदैन, तर जसले मेरो तिलहरी चोरेको छ त्यसलाई चाहिँ बान्ता हुने, रगत नै छाड्ने हुन्छ। ल सबैले खाएर हेर त।
किन खाने हामीले? हामीले चोरेको हो र खानालाई? खान्न म।
ओइ बढी बोल्छस् तै होलिस् चोर्ने।
आमा जे पाए त्यही कुरा नगर्नुहोस् है।
ल न त ल, त्यसो भए सबैले खाएर हेर। ल खा,
यो खाएर के हुन्छ?
खाएपछि थाहा हुन्छ, अहिले भन्नु न। ल खाऊ सबैले।
आमा, दिदीलाई पनि दिनु न। दिदीले चोरेको होइन भन्ने के ग्यारेन्टी छ?
तैँले मलाई चोर दोष लाउनु खोजे कि? आमा दिनु त, म पनि खान्छु। खा।
अब मात्र 5 मिनटपछि थाहा हुन्छ कि मेरो तिलहरी कसले चोरेको छ भन्ने कुरा।
मैले त चोरेको पनि छैन, डर पनि छैन त्यस्ता जाबा। मलाई त माइली दिदीले चोरेको जस्तो लाग्छ। तिनको कोठामा अहिलेसम्म पाइला नि टेकेको छैन, कसैलाई जान पनि दिन्नन्। पक्कै यिनले नै चोरेको हुनुपर्छ। कि जेठी दिदीले चोरिन्? साह्रै घुसघुसे छिन्। नभए यही आमाजु भनौँदीले चोरेकी हुनुपर्छ।
कसले चोरेको होला त? मेरो बानी बेहोरा जे जस्तो भए नि
चोर्न चाहिँ मन लागेन। पक्कै पनि पवित्रा दिदी घुसघुसे छिन्, तिनले चोरिन् कि, नभए त यही आमाजो बनाउँती माइत आइराख्छे, यसैले चोरेको हुनुपर्छ।
खै चामल खाएपछि भमिट हुन्छ भन्नुभएको थियो। आफूले त चोरेको छैन, ढुक्कै छु। कसलाई चाहिँ होला त भमिट? तर त्यस्तो हुन लागे जस्तो त कसैलाई पनि देखिँदैन।
यी तिनटी जेठी माइली कान्छी मध्ये एउटा न एउटाले भमिट गरिहाल्छन्, अनि थाहा हुन्छ कसले मेरो तिलहरी चोर्यो भन्ने कुरो।
होइन, यी बुहारीहरूलाई मात्रै पनि के दोष लाउनु? न यी भाइहरूले पो चोर्यो कि बाले पो चोर्नुभयो? बा र आमाको पनि खासै राम्रो मिलन त छैन। त्यही रिसले चोरेर माइला माइलीलाई दिएको पनि त हुनसक्छ नि। तिनीहरूले नै पालेका हुन्, नत्र यो दुइटाले त्यत्तिकै पाल्छन्? कमका छन् यिनीहरू। उता अस्ति बाउआमा पाल्छौँ भनेर कैरी खेत पनि यिनीहरूले नै फुत्काए।
वास्तवमा मलाई त यो सब पुरै नौटङ्की जस्तो लाग्छ। घरमा मिल्नुको सट्टा हेर त यस्तो तमासा देखाएको। तिलहरी नै हराएको भए पनि घरका मान्छेले लगे होलान् नि, बाहिरकाले लगेका छैनन् होला। फेरि बाहिरको मान्छेले लगेको भए बाहिरकालाई खुवाउनु पर्थ्यो। हेर त यस्तो बदनामी। आजकल त मलाई यो घरमा बस्नै मन लाग्न छोड्यो। तर के गर्नु, आफैले रचना गरेको यत्रो सृष्टि कसरी छोडेर जानु। अब गीतालाई सम्झाउँ भने पनि बुझ्ने खालको छैनन्। गाउँ समाजले देख्दा पनि यो घरको रमिताले लाजै मर्दो बनाइसकेको छ। यसरी गीताको हेपाई कति दिन सहनु, मलाई त साह्रै तनाव बनाइसक्यो।
सुन न भाइ, सुन्न टाटे, आज त गीता देवीको घरमा रमाइलो छ रे त।
के रमाइलो छ अरे?
गीता देवीको तिलहरी हरायो रे। अनि झाँक्री कहाँ गएर चामल मन्त्रेर ल्याएर सबैलाई एकै ठाउँमा राखेर खुवाएर कसले चाहिँ बमिट गर्छ भनेर कुरेर बसेकी छन् रे। अनि आँगनबाट कसैले पनि एक पाइला चल्न दिएकी छैनन् रे।
हो र, त्यस्तो पो गरेछिन् रे।
गीता देवीले पनि काहीँ नभएको जात्रा हाँडे गाउँमा भने जस्तो आफ्नै घरमा तमासा देखाएर गाउँभरि बेजती गरी भने। होइन, घर परिवार नि कस्ता हुन् भने जे खा भन्यो त्यही खाने, जहाँ उभि भने त्यहीँ उभिने।
ए बाबा हो, बानी बेहोरा अगतिलो भएपछि कसको के लाग्छ र? मान्छे साह्रै कडा छिन्, अनि जे भन्यो त्यही मान्नु परेन त।
कुरा सुन्दा पनि लाज मर्दो छ। गाउँभरि गनाएर बेजत गरिसके। यस्ता बेजतीहरू त जग्गा बेचेर गए पनि हुन्थ्यो नि।
जाँदैनन्, अब के गर्नु, हामीले भनेर नि त भएन नि, बुद्धि नभएकाहरूसँग सकिँदैन।
आमा, तिर्खा लाग्यो, पानी त खान पाइन्छ होला नि?
अह, एकैछिन कोही कसैले केही खान पिउन पाउँदैन, सबैजना चुप लाएर बस्ने।
कस्तो कुरा गर्नुभएको आमा? तिर्खा लाग्दा पनि पानी खान नपाउने?
होइन, तँलाई बिचमा जान्ने भएर किन पक्क पक्क बोल्नु पर्ने? तँलाई तिर्खा लाग्या हो, तिर्खा उसलाई लाग्या हो। मैले भनेपछि एकछिन चुप लाएर बस्न, भोक तिर्खा गर्न सक्दैन एकछिन।
ए आमा, तपाईँले जे भन्यो त्यही मान्नुपर्छ भन्ने छ? यस्तो राणा शासन जस्तो सहेर चाहिँ बसिन्न। आमाको कुरा मानेर तपाईँहरू बस्नुहुन्छ भने बस्नुहोस्, म चाहिँ हिँडेँ।
ए तँ आइज, एकछिन आइज यता।
फेरि किन?
आजकलको जमानामा पनि चाहिँदो नचाहिँदो कुरालाई लिएर रूढिवादी अन्धविश्वासमा रुमलिएर चामल खुवाएर उपद्रो गर्ने? खोइ कसले भोमिट गर्यो? चामल खुवाएर एक घन्टादेखि भोमिट हुन्छ भनेर ठिङरिङ्ग उभाएर राखेको छ। यस्तो कुरा मलाई मन पर्दैन। अब चाहिँ अति भयो, म गएँ।
हामी पनि जाउँ बुढा, आमाले जे भन त्यही मान्नुपर्छ भन्ने छ, त्यही भएर त हामीलाई हेर्केको नि। हिँड्नुहोस्।
जाउँ भयो।
अनि पार्टी शिव भाइ, यो त गीता देवीको ज्वाइँ होइन भने?
के का ज्वाइँ, घर ज्वाइँ भन्न, सिधै घर ज्वाइँ। यस्ता पानी मरुवा जस्तो हुनुभन्दा त बरु डाडुमा पानी तताएर डुबेर मर्नु नि।
ए के यस्ता कुरा गर्ने होइन, जाउँ।
बरु म त बिहे नै नगरी बस्थेँ।
मान्छेहरूले मलाई घर ज्वाइँ भने। हुन पनि हो, ससुराली बस्ने ज्वाइँलाई घर ज्वाइँ त भनिन्छ नि। अब यस्तो गरेर हुँदैन, केही न केही गर्नै पर्छ।
छोरी के भयो, किन झोक्राएर बसिरह?
केही भएको छैन आमा, यत्तिकै के के सोचेर बसिरहेको नि। अब ज्वाइँले पनि आमाको राम्रोसँग हेरचाह गर्नु भनेर घरतिर जानुभयो। तपाईँले हेरचाह गरेर त बस्ने नि, यहाँ राक्षस राक्षसनीहरू के के नै खाना आए, सधैँको लागि बस्न आए जस्तो गरेर खेद्दो खनेका छन्। त्यही भएर के के सोचेर बसिरहेको।
ह्या छोड्दैन ती जाबाहरूको कुरा। ए नानी, तँलाई एउटा कुरा थाहा छ?
के कुरा आमा?
मैले तिनीहरूलाई नि मेरो तिलहरी कसले चोर्या छ भनेर चामल खुवाएको थिएँ नि। साँच्ची भन्यो त मेरो तिलहरी हराएकै छैन।
अनि के भन्नुहुन्छ आमा?
मैले त यिनीहरूलाई दुःख दिनको लागि, तह लगाउनको लागि, न्यु खोज्नलाई मात्रै तिलहरी हरायो भनेको।
ए आमा पनि तपाईँ त कस्तो हुनुहुन्छ भने, अनि पहिले नै भन्नु पर्थ्यो नि मलाई। म चाहिँ भने साँच्चीकै तिलहरी हराएछ भनेर कस्तो पिर परेको।
त्यस्तो होइन नि छोरी, तिमीलाई भन्न त मन थियो नि। अब मैले तिमीलाई त्यो कुरा भनेको भए तिमीले त्यो कुरा पचाउन सक्दैन थियौ, ढाँट्न आउँदैन तिमीलाई, काहीँ न काहीँ फुत्काइहाल्थ्यौ। त्यही भनेर हो क्या नभने। मलाई त हेर, यिनका बुद्धिले गर्दा त्यस्तो कुरा गर्न त कति आउँछ आउँछ, साह्रै ढाँट्न सक्छु नि आजकल। तिलहरी त मैसँग छ, नपत्याई।
हराउनु भएको होइन रहेछ, हामीलाई दोष लगाउनलाई चाहिँ तिलरी हरायो भन्नुभएको रहेछ। रङ्गे हात समातेको हामीले, तिलरी पनि यहीँ छ। अनि आमाले भनेका कुरा हामीले देखेका हौँ। हामी तीन दिदीबहिनी नै साँची छौँ।
आमा, के हो यो सब? के नाटक हो? तपाईँले हामीलाई सुखसँग बसेर खाएको देख्न नसकेर दुःख दिनलाई यो सब गर्नुभएको हो? यस्ती पनि आमा हुन्छन्? आमाले त आफ्नो सन्तानको भलो चाहन्छन्। सन्तानले सुख पाए, खुसी भए आमा त्यत्तिकै खुसी हुन्छन्। तर तपाईँ त कस्ती आमा हो?
यो त अति नै भयो आमा, लाज मर्दो काम गर्नुभएछ। हजुरलाई त लाज लागेन होला, तर हामीलाई त आमा भन्न पनि लाज लागेर आएको छ। तपाईँ यतिसम्म गिरेर यस्तो घटिया हरकत गर्नुहुन्छ भन्ने कुरा सोचेको पनि थिइनँ। कति भन्नु कति सम्झाउनु। सुन अस्मिता, सुन्नु बुवा, अब हामी तिनजना सँगै मिलेर बस्छौँ। अबदेखि आमालाई वास्ता पनि नगर्ने, बोल्दा पनि नबोल्ने। हामीलाई आजदेखि आमाको कुनै मतलब पनि छैन। आमाले पनि कहिले के हरायो कहिले के हरायो भनेर बोल्ने न्यु नपाएर बोल्न आए जस्तो नगर्नु होला। हिँड बुढी जाउँ।
आमा, हामीलाई पनि तपाईँको केही पनि मतलब छैन। जन्म दिँदैमा आमा हुँदैनन्। असल आमा हुनको लागि राम्रो कर्म पनि दिन जान्नुपर्छ। तर तपाईँले कहिले पनि सन्तानको भलो चाहनु भएन। कसरी हुन्छ सन्तानलाई दुःख दिउँ भन्ने मात्र सोचिरहनु भयो। यस्ती आमा हुनुभन्दा नभएकै राम्रो। आजदेखि मेरो आमा छैन भनेर म चित्त बुझाउँछु। हिँड मीनाक्षी, जाउँ।
आमा, तपाईँले नि यो कुरा चाहिँ गल्ती नै गर्नुभएको हो। मलाई पनि कस्तो नराम्रो लागिरहेछ। अहिले हेर्नु त, यिनीहरूले सबै कुरा थाहा पाए। कि त तपाईँले मलाई सुत्ने बेलामा सुटुक्क भन्नुभएको भए हुन्थ्यो, कि त कतै एकान्तमा लगेर भन्नुभएको भए हुन्थ्यो। यिनीहरू तिनैजना मिलेर चियो चर्चा गरेर थाहा पाएरै छोडे। तपाईँको लागि म छु आमा, तपाईँ चिन्ता नगर्नु। हिँड्नुहोस् भित्र जाउँ, हिँड्नुहोस् न।
हेर्नुहोस् त बुढा, कतिसम्म पापी आमा, कतिसम्म पाप भरिएको मनमा त्यत्रो तिलरी आफैले लुकाएर हामीलाई दोष लगाइन्। चामल खुवाएर पिट्नु पिटेर त्यत्रो जात्रा पनि देखाइन्।
तिमीहरूले कसरी थाहा पायो तिलरी आमासँगै रहेछ भन्ने कुरा?
मैले दिदीहरूलाई आमा छोरी के गुनगुन गर्दैछन् सुनेर आउँ त भनेर लिएर गएँ। तर पवित्रा दिदीले चाहिँ आमाको चियो चर्चा गर्नुहुन्न, आमाले पिट्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि चुप्प लागेर मेरो पछि पछि आउनु न भनेर लिएर गएँ। त्यसपछि सबै पोल खोलियो।
जे गर्यो तिमीहरूले एकदमै ठिक गर्यो। अब आमाले त्यत्तिकै आरोप लगाउनुहुन्न हामीलाई। उहाँलाई अब ठुलै झड्का लागेको छ।
तिम्री आमा के गतिली छिन् हामीलाई आरोप नलगाउनलाई? अरू कुनै न कुनै विषय निकालेर आरोप लगाइहाल्छिन् नि, सुख शान्तिले बस्न दिन्छन् र।
आमा, यो सब पोल खोलिसकेपछि हामीलाई कुनै अप्ठ्यारो त पर्दैन नि?
के अप्ठ्यारो पर्ने हो? गीता देवी हो गीता देवी, यस्ता कुरा त मलाई केही जस्तो लाग्दैन। सबै कुरा मिलाउन सक्छु म। फेरि अर्को कुरा, यिनीहरू कुनै नयाँ मान्छे होइनन्। मैले नै जन्माएर बढाएर गुमुत स्याहारेर हुर्काएको मान्छे हो।
त्यही भएर केही अप्ठ्यारो पर्दैन छोरी। अहिलेसम्म तिनीहरूलाई हामीले जसरी हेपेका थियौँ नि त्यसरी हेप्न नसकिएला, तर तिनीहरूलाई आफ्नो अन्डरमा राख्नको लागि कुनै न कुनै बाटो त खोजिहाल्छु।
बुहारी, घाँस काट्दैछौ?
हजुर बुवा, घाँस काटेको अलिअलि। हेर्नुहोस् त बुवा, आमाले यसपालि नहराएको तिलहरीलाई पनि हरायो भनेर हामी सबैलाई दोष लगाएर साह्रै नराम्रो व्यवहार देखाउनु भयो। हामीलाई त चोर दोष लगाउनु भयो भयो, हजुरलाई धरी चोर दोष लगाएर चामल खुवाउनु भयो। आखिर लास्टमा हराएकै रहेन रहेछ।
त्यही त, यो कुरा सुनेर मलाई पनि नराम्रो लाग्यो। यतिसम्म गर्ने भनेर त मैले सोचेको पनि थिइनँ।
हो नि बुवा।
अनि बुहारी, छोराले फोन गरेको छ कि छैन?
अह, फोनै गर्नुभएको छैन।
त्यही त, अब छोराले पनि फोन गर्दैन, घरमा पनि यस्तो व्यवहार गर्छन्, त्यही पनि तिमी घर परिवार भनेर बसिरहेकी छौ। तिम्रो पीडा कसले बुझ्दिने?
खै भगवान्ले बुझ्ला नि।
खै बुहारी, मलाई त आजकल भगवान छन् जस्तो पनि लाग्दैन। यदि भगवान भइदिएको भए सत्यको जित हुनुपर्ने, किन असत्य सत्यमाथि हाबी भइरहेको छ? त्यसैले मलाई त आजकल भगवान छन् जस्तो लाग्दैन।
त्यति धेरै नास्तिक पनि हुनु हुँदैन बुवा। नराम्रो भयो, दुःख पाइयो भन्दैमा भगवान्माथि विश्वासै नराखेर त हुँदैन नि। जो सही बाटोमा हिँड्छ नि त्यसको जित ढिलो चाँडो भएरै छोड्छ।
खै बुहारी, म जिउँदो छँदै तिमीले सुख पाउँदिनौ जस्तो छ। तिमीले सुख पाएको देखेर मर्न पाए हुन्थ्यो। म मरेपछि तिमीले सुख पाएको मैले देख्दिनँ।
छोडिदिनुहोस् बा, यस्तो कुरा नगर्नुहोस्। यस्तो कुरा गरेपछि झन् मन दुखी हुन्छ। मैले त सबै चिजहरू बिर्सिन खोज्दैछु। अनि बुवा, हजुर यता किन आउनुभएको?
म त घर बस्दा बस्दा वाक्क लागेर यसो बारी घुम्न आएको, अनि घाँस काटेको आवाज सुने, कसले घाँस काट्दैछ भनेर यसो हेर्न आएको त तिमी पो रहेछौ। ल म जान्छु बुहारी, घाँसको बारी पुऱ्याएर आऊ है।
हुन्छ बुवा, ल।
सुन न, गीता देवीले तिलहरी आफै राखेर अरूलाई दुःख दिनका लागि तिलहरी हरायो भनेकी रे नि।
छि, त्यतिसम्म पाप पनि नगरेको भए हुन्थ्यो।
हो, गीता देवीलाई त मर्ने बेलामा पनि किरा पर्छ। बुहारीलाई पनि त्यतिसम्म पाप सोध्ने हो?
त्यही त, सुन्दा पनि साह्रै नरमाइलो लाग्यो मलाई त।
पहिले आफ्ना लुगा धो न, अर्का लुगा किन धुनु पर्यो? ओइ बुढा, बाहिर आऊ, छिटो मुन्टो।
किन तँलाई धुन लगाएको?
बुहारी, मैले तिमीलाई मेरो लुगा नधोऊ भनेको होइन, किन धोए कि?
ए कुरा यस्तो पो, नधो भन्दा भन्दै धुने तँ पो जान्ने भयो। यहाँ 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 थचाइ, यहाँ थचाइ, यहाँ यहाँ। आइन्दा यिनको केही काम गर्यो भने राम्रो हुने छैन। जा मुन्डियाल यहाँबाट, जा भनेको सुन्नुहोस्। अनि तिमी पनि आफ्नो काम आफैले गर्नुपर्छ भन्ने थाहा छैन? ल जा नि, आफ्नो लुगा टिप्ने आफै धुने, जाऊ भनेको सुनेनौ? एक एकजनाले मारादिराज पल्टिनु पर्ने, आफ्नो काम छुन नहुने। के हेरेको बसेर धौ। तँलाई के दया पलायो फेरि? छिटो हात चल्छ र यिनको। देखिस् आफूले गर्नु परेपछि कति काम चोर छन्। त्यसै गराउँछु र म।
हेर्नुहोस् त बुढा, बुवालाई लुगा धुन लगायो कि?
अब के गर्नु त, बा धेरै सोझो हुनुहुन्छ, त्यही भएर सबैको हेपाइ सहनुपर्छ। अब हामी केही बोल्न जाउँ भने आमाले हामीलाई नै छोड्नुहुन्न, गाली गर्नुहुन्छ।
बुढो, ए बुढो, यहाँ आउन। दिदीले बाको कपडा धुँदै हुनुहुन्थ्यो, आमा आएर किन बाको कपडा धोकी भनेर दिदीलाई लसर पसर गर्नुभयो भने। हेर्नु नि त्यहाँ, बालाई आफै धुनु भनेर वचन पनि लगाउनु भयो।
बुवा तपाईँ उठ्नुहोस्, म धुन्छु तपाईँको कपडा। कसले के भन्दो रहेछ म कुरा गर्छु, उठ्नु बस्नु।
बाबु म धौँ।
पर्दैन भाउजू, बुवाको लुगा म आफै धुन्छु। फेरि आमाले देख्नुभयो भने आमा बोलाउनुहुन्छ।
फेरि पढिदिनु पर्ने चाहिनु भयो कि? यिनीहरूलाई त म त्यस्तै सुखले भन्दा कहाँ दिन्छु र? यिनीहरूका जातलाई नि दिनसम्मको दुःख दिएर। ए आमाले भनेको त ठिक हो, आमाको कुरा मान्यो भने मात्रै हामी सबैको भलाइ हुन्छ, नत्र हामी सबैको नराम्रो हुन्छ भन्ने पारेर मेरै छेउमा आएर झुक्ने बनाउँछु, त्यसै छोड्छु।
हो नि आमा, त्यति त गर्नै पर्छ।
पवित्र दिदी अझै पनि आमा आमा भन्नु, आमाले त्यत्रो भन्दा पनि केही बोल्नु भएन होइन?
हो बहिनीहरू, म आजसम्म बोलेको थिइनँ, तर अब त अति नै भयो। मेरो पनि साह्रै चित्त दुख्यो। अबदेखि म पनि तिमीहरूलाई साथ दिन्छु।
दिदी को बोलेको? मीनाक्षी? कसको आवाज आइराखेको छ? हाम्रै दिदी बोलेको त होइन? हाम्रो दिदी बोल्ने मान्छे त होइन, जति जे गरे पनि सहेर बस्ने मान्छे हो। मीनाक्षी, कताबाट आवाज आइरहेछ? म त अचम्म परिरहेछु त।
त्यतिसम्म घोचेर पनि नबोल्नु दिदीलाई, मलाई थाहा थियो दिदी एक दिन बोल्नुहुन्छ भन्ने कुरा। पवित्रा दिदी बोल्नुभयो, मलाई त एकदमै खुसी लाग्यो। अबदेखि हामी बुहारीहरूको प्रतिनिधित्व मैले गर्छु, सिर्फ तपाईँहरूले मलाई साथ दिनुपर्छ।
हुन्छ मीनाक्षी, तिमीलाई मेरो पनि साथ छ।
मेरो मीनाक्षीलाई जहिलेसुकै साथ थियो, पहिल्यैदेखि साथ दिँदै आएको थिएँ, आजबाट त दिदीले पनि हामीलाई साथ दिने हुनुभयो।
ल हातमा हात राख्नुहोस्। ल दिदीहरू, आजबाट कसम खानुहोस् मलाई साथ दिन्छु भनेर। भोलिको दिनमा गएर फेरि केही कुराले पछि हटेर धोका दिन पाइँदैन नि मलाई।
कसम भयो मीनाक्षी, अबदेखि म तिमीलाई सधैँ साथ दिन्छु।
म पनि तिमीलाई सधैँ साथ दिन्छु।
अस्मिता, बालाई तिमीहरूकोमा खाना नपकाउनु, यतै खानुहुन्छ।
आमा, तपाईँले एकदम ठिक भन्नुभयो, बालाई यिनीहरूसँग राख्ने नै होइन। गाउँलेले देख्दाखेरि पनि बालाई माइला माइले पालेको छ, सम्पत्ति जति चाहिँ म छोरीले खाएर बसेकी छ भनेर भन्छन्। मैले तपाईँलाई पाल्न सक्ने, बालाई चाहिँ पाल्न नसक्ने हो र? बुवा त सोझो हुनुहुन्छ, जे दियो त्यही खानुहुन्छ। बाले केही कुरा पनि नमिठो मान्नुहुन्न। त्यही भएर तपाईँले बालाई यतै खाना बनाउने भन्नुभयो, मलाई त साह्रै खुसी लाग्यो। मैले यो कुरा तपाईँसँग सल्लाह गर्छु भनेर सोचिरहेको थिएँ, आज तपाईँले भन्नुभयो, मलाई एकदम खुसी लाग्यो आमा। अब बालाई पनि म यतै खाना बनाउँछु।
हुन्छ छोरी, बनाऊ।
ए बुढा, आज आमालाई के भएको छ कुनि?
किन र, के भएको छ र?
बालाई उता खाना नबनाउनु, म यतै बनाउँछु भनेर भन्नुभयो।
होला नि त मनमा, अब सबैसँग एक्लो भइयो, छोराहरू पनि केही गरे पनि नजिक भएनन्, बुढा पनि नजिक भएनन्, अब बुढालाई नै नजिक बनाउँछु भनेर होला नि।
के रे बुहारी,
बुवा, आज तपाईँलाई आमाले उतै खाना बनाउनुहुन्छ अरे।
अनि के त बा, आज उतै खाना खाने हो त?
अब म बुढो रे, यति दुई गाँस खाने हो, जता खाए पनि भइगयो नि।
होइन बुवा, हामीले हजुरलाई खाना खान दिन्नौँ भनेको होइन। उता आमाले खाना बनाउनु भएको छ अरे, के गर्नुहुन्छ? अब हजुरलाई आमासँग खाना खान मन छैन भने यतै खानुहोस् न।
होइन होइन, ठिकै छ। खाना बोलाएको ठाउँमा भाउ खोज्नु हुँदैन बाबु, फेरि खाना फाल्नु पनि हुँदैन। उता बनाउँछु भनेको भए बोलाउला नि, तिमी यता नबनाऊ।
ठिकै छ, अब हजुरले नबना भनेर भन्नुहुन्छ भने बनाउँदिनँ, हामी बुढाबुढीलाई मात्रै बनाउँछु नि त। ल म खाना बनाउनु गएँ।
ए बुढा, आज बुवाले त आमाकोमै खाना खाने रे नि त।
के भन्दैछौ मीनाक्षी तिमी?
हो के आमाले खाना बनाउँदै छिन् रे।
जहाँसुकै खाउन्, हामीलाई के मतलब, हामी पकाउँ खाउँ।
थाहा भएको कुरा भनेको नि कस्तो झर्केर बोलेको हौ।
छोरी पाकेन?
पाक्यो आमा, पाक्यो।
लिन भोक लाग्यो। आइया बाबा, अब पस्किने
पस्किने खाना त पस्किने आमा, अनि बालाई पनि बोलाउनु पाए हुन्थ्यो, बालाई पनि पकाएको छु।
चुप लाग, पहिला तँ र म खाउँला अनि बोलाउलिस्। यसरी पस्की पुग्छ त्यतिले तँलाई?
पुग्छ खाना मन लाग्छ।
भयो, अब अलिक मात्रै
आमा बालाई नि बोलाउँ न।
कति कराकी खाउन पहिला हामी। खाने बा खाने बा, त्यो डर लाग्यो निकाल। ल खा, खान थाल। खाना खा, के बस्यो भने चाहिँ गरेर बस्छ।
बुवा, आज त आमाले उता मिठो मिठो पकाउनु भएको होला, बुवाले त आज मिठो मिठो खाने होला नि। ल अब चाहिँ म खाना पस्किन्छु, हामी खान्छौँ।
ल ल, तिमीहरू खाऊ नि त।
अब त बुवा उता पनि पाकिसक्यो होला।
पाक्यो होला, म उतै जान्छु है त।
हुन्छ बुवा।
ल।
गीता देवीले खाना बनाउँछु त भनिन्, खाना बोलाएका छैनन्। आफूलाई भोक लागिसक्यो। माइला माइलीकोमा भएको भए अघि नै खाना पाउँथे। खै कतिखेर बोलाउने हुन् कुन्नी।
आमा, अब यति भए त छ, बाला बोलाउँ न खानालाई।
चुप ल, कहिले त्यो भाँडा यहाँ लिन भाँडा भनेको मात्र खुवाउने
आमा, के गर्नुभएको यो? बाले खानुहुन्थ्यो नि, बिचरा बा भोकै पर्नुहुन्छ अब।
नकर न, कति बोले
बाले के खानुहुन्छ अब?
हजुर।
म भाँडा मस्काउँछु, तपाईँ पानी हालिदिनु ल।
ए ल।
मस्काइदियो।